स्वागत र अभिवादन फेरि एकपल्ट युवा जागरणको यो कार्यक्रम युथ फोरमबाट म सञ्चालक प्रहलाद गिरी यहाँलाई स्वागत गर्न चाहन्छु। एउटा नयाँ विषयमा अबको आधा घन्टा एउटा यस्तो छलफल हुँदैछ जसमा सबै नागरिकको ध्यान आकृष्ट भएको छ। अहिलेको अवस्थामा अहिलेको अवस्था नयाँ नेपालको संरचनामा सबै लागि परेको अवस्था हो। सात राजनैतिक दलका गठबन्धनको सरकार र नेकपा माओवादी बीच भएको कार्तिक 22 गतेको बृहत शान्ति सम्झौता पछिका विकसित घटनाक्रमहरूलाई हेर्ने हो भने मुलुकमा अहिले एउटै आवाज उठेको छ, संविधान सभाको निर्वाचन कसरी सफल गर्ने र संविधान सभाको निर्वाचन मार्फत जनतालाई अझ बढी सार्वभौम कसरी गर्ने भन्नेतर्फ सबै केन्द्रित भएको पाइन्छ। त्यसो त अहिले राजनीतिक घटनाक्रमको कुरालाई विचार गर्ने हो भने विभिन्न तहमा सानादेखि माथिका तहसम्म पनि यसका चर्चाहरू नभएका होइनन्। हामीले आज कुरा बुझ्न चाहेका छौँ, वास्तवमा अहिलेको विकसित राजनीतिक घटनाक्रमलाई युवाहरूले कसरी हेरेका छन् र संविधान सभा भनेका के हुन्, उनीहरूको अर्थमा कसरी उनीहरूले बुझेका छन् र साथसाथै संविधान सभाको आसन्न निर्वाचन जेठ मसान्तभित्र गर्ने भन्ने प्रधानमन्त्रीको उद्घोष र साथसाथै 8 राजनीतिक दलहरूको यो प्रोसेसलाई कसरी पुरा गर्न सकिन्छ, जेठभित्रमा निर्वाचन कसरी गर्न सकिन्छ भन्ने कुराहरू सर्वत्र चासो भइरहेको बेलामा हामीले युवा धारणा, युवा आवाजहरू यहाँहरू समक्ष राख्ने जमर्को गरेका छौँ। यसै सम्बन्धमा आज हामीसँग धेरै युवा सभाका साथसाथै दुईजना प्रखर विद्यार्थी नेताहरू आउनुभएको छ, उहाँसँग हामी कुरा गर्छौँ। सबभन्दा पहिला मेरो बायाँ छेउमा हुनुहुन्छ अनिरासेवी क्रान्तिकारीका अध्यक्ष लेखनाथ नेउपाने। स्वागत छ लेखनाथजी।
धन्यवाद।
तपाईँको आवाज धेरै आइरहेको देखिन्छौँ, तपाईँको विद्यार्थी सङ्गठनको साथसाथै तपाईँको पार्टी नेकपा माओवादीको पनि। कसरी यो जेठसम्म यो निर्वाचन सम्पन्न होला जस्तो लाग्छ? अहिलेको विकसित घटनाक्रमहरू र विभिन्न किसिमको अहिले आन्दोलन भइरहेका छन्, बन्द भइरहेका छन्, के भन्नुहुन्छ?
माघ 1 गते घोषणा भएको अन्तरिम संविधानले समेत जेठभित्रमा संविधान सभाको निर्वाचन हुनुपर्छ भनेर घोषणा गरेको स्थितिमा इनकेस जेठभित्र संविधान सभाको निर्वाचन भएन भने ती सबै सहमति पत्रहरू र अन्तरिम संविधानको बारेमा पनि क्वेसन उठ्छ। त्यसकारण जेठभित्रमा संविधान सभाको निर्वाचन हुनुपर्छ भन्ने पहिलो कुरो हामीले यही राख्दै आएका छौँ। दोस्रो विषयवस्तु, संविधान सभाको निर्वाचन हुनै नदिनका निम्ति वितण्डता मचाउनका निम्ति दरबार र चाहिँ दरबारीहरू लागिराखेका छन् भने दोस्रो कुरो, 7 राजनीतिक पार्टीको अहिले सरकार छ र सरकारभित्रैबाट आफू हाबी हुने नदेखेपछि संविधान सभाको निर्वाचनलाई अप्रत्यक्ष त जेठभित्र गर्न नदिने गरी गतिविधिहरू सञ्चालन भइराखेका छन्। त्यसकारण यिनी सबै विषयवस्तुहरूका विरुद्ध
जस्तो चलखेल र राजनीतिक घटनाक्रमहरूको जुन विकसित अहिले बन्दको जुन व्यापारीहरूको पनि कुराहरू आइरहेका छन्, यस अवस्थामा चाहिँ माओवादी पार्टीले पनि अलिकति मलजल दिइरहेको ती घटनाहरूलाई पनि उजागर गर्नलाई भन्ने कुराहरूप्रति तपाईँ के भन्नुहुन्छ? यसले गर्दाखेरि संविधान सभाको निर्वाचन पछाडि धकेलिने या समयमा नहुने भन्ने कुरा शङ्का उब्जिन्न?
मलाई के लाग्छ भने माओवादीको तर्फबाट संविधान सभाको निर्वाचनलाई प्रभावित हुने गरेर अहिलेसम्म त्यस्तो उल्लेखनीय र असाध्यै ठुलो आलोचना गर्न पनि कुनै पनि काम भएको मलाई त्यस्तो लाग्दैन। तपाईँले हिजोकै घटना हेर्नुहुन्छ, यी मजदुरलाई तलब नदिएको एउटा चाहिँ मालिकलाई मजदुरले गोदियो त के भयो होइन?
हजुर
जो माओवादीको पार्टी सदस्य होइन, होइन, मालिकले चाहिँ तलब दिन्न, मजदुरले चाहिँ मालिकलाई गोज्छ भनेपछि त्यो माओवादीका विरुद्ध यत्रो चाहिँ आन्दोलन गर्नुपर्ने अथवा जुलुस निकाल्न पर्ने, हडताल गर्नुपर्ने जरुरी के छ भन्दा यहाँभित्र पनि छ कि जेठभित्र संविधान सभाको निर्वाचन गर्न नदिने र देशलाई अस्तव्यस्तताबाट सुव्यवस्थातिर लैजान नदिने।
हजुर, तपाईँको विचारमा को हो त त्यस्तो त्यो सक्रिय तत्त्व चाहिँ को हो?
मैले राखेँ सक्रिय तत्त्व प्रत्यक्ष त हाम्रो देशभित्रबाट हेर्दा दरबार चलखेल गरिराखेको छ र फागुन 7 गतेसम्म आउँदा प्रष्टै उसले च्यालेन्ज गरेको छ नै।
हजुर
दरबार परस्त कतिपय शक्तिहरू छन्, तपाईँले देखिराख्नु भएको छ, पोखरादेखि अभियान चाल्दै चाल्दै अस्ति बिर्ता मोडसम्म पुगेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको नाममा देखिराखिएको छ।
हजुर
अहिलेको नेपाली सेनाभित्रका चाहिँ केही त्यस्ता जनरलहरू छन्, उनीहरूले राजनीति भाषण गर्दै हिँडिराखेका छन् विभिन्न चाहिँ उनीहरूका आफ्ना फोरमहरूमा होइन भने यिनीहरूलाई टिकाइराख्नका निम्ति वैदेशिक शक्ति केन्द्रहरूले पनि
हजुर, एउटा कुरा यहाँको जनताले कतिका बुझेका छन् जस्तो लाग्छ? संविधान सभा भने के हो भनेर जनताले बुझाइको, जनताको बुझाइलाई तपाईँहरूले कसरी लिनु भएको छ?
ठिक हो, तपाईँले भनेको जस्तै संविधान सभाको एजेन्डा अहिले राष्ट्रिय एजेन्डा बन्यो, तर राष्ट्रिय एजेन्डा भन्नुभन्दा पहिला संविधान सभाको निर्वाचनको बारेमा सबभन्दा बढी नारा उठाउने हाम्रो आन्दोलन हो, यो कुरो सत्य हो।
हजुर हजुर,
अहिले त्यही कारणले राष्ट्रिय चाहिँ एजेन्डा बनेको छ। र मलाई के लाग्छ भने हामीले के बुझिराखेका छौँ भने संविधान सभाको निर्वाचन मार्फत देशको मूल कानुन नेपाली जनताले चुनेका प्रतिनिधिहरूबाट निर्माण गरिने लेखिने भन्ने कुरो बहुमत जनताले बुझेका छन्। यो आधारभूत कुरो यही हो।
तर त्यसमा अन्तर्निहित कुराहरू त बुझेका छैनन् नि।
अन्तर्निहित कुराहरू त हामीले बुझाउनुपर्छ, बुझाउने टाइम छ। पहिला निर्वाचनको घोषणा होस्, निर्वाचनको कार्यक्रम चाहिँ सार्वजनिक होस्, त्यसपछि सबै राजनीतिक पार्टीहरू चाहिँ जनताको बिचमा जान्छन्, त्यति बेला हामी पनि चाहिँ जनताको बिचमा जान्छौँ र त्यो भित्रका मसिना मसिना चिजहरू जनताहरूलाई हामी बुझाउँछौँ र जनताहरूले बुझ्ने स्तरमा राजनीतिक चेतना छ अहिले।
मसँग अर्को एकजना अतिथि वक्ता हुनुहुन्छ, विद्यार्थी नेता नै हुनुहुन्छ, ठाकुर गैरे, अनेरा सुबीका अध्यक्ष हुनुहुन्छ। स्वागत छ ठाकुरजी।
हजुर, धन्यवाद।
कसरी लिनुहुन्छ यो अहिलेको विकसित घटनाक्रमलाई, यहाँले कसरी भन्नुहुन्छ र कुन हिसाबले यो संविधान सभाको निर्वाचन सुनिश्चित होला?
जेठ मसान्तभित्र संविधान सभाको निर्वाचन सम्पन्न गर्ने भन्ने कुरा यो नेपालको राष्ट्रिय सहमतिको विषय हो।
हजुर
यसमा कसैको अहिलेसम्म फरक धारणा छैन। सबैको जेठ मसान्तभित्र संविधान सभाको चुनाव सम्पन्न गर्नुपर्छ गर्ने भन्ने छ। 2-3 दिन अगाडि नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पोखराको एउटा आमसभामा संविधान सभा जेठ मसान्तमा होइन असारको दोस्रो हप्ता जान्छ भनेर बोल्नु भएको थियो।
हजुर
त्यो कुरा बाहेक यो अहिलेसम्म अरूले बोलेको मैले सुनेको छैन। यो राष्ट्रिय सहमतिको विषय हो। एउटा यो संविधान सभाको विधि र प्रक्रियाको बारेमा बुझ्नुपर्ने एउटा पक्ष।
हजुर
दोस्रो पक्ष चाहिँ संविधान सभा आफैमा संविधान सभाले हासिल गर्नुपर्ने चिज के हो, यसमा चाहिँ बुझाइमा धेरै ठुलो भिन्नता छ। जस्तो एउटा मात्रै एक्जाम्पलकै रूपमा म तपाईँलाई भन्न चाहन्छु कि आम रूपमा भनाइ छ नि कि अबको नेपाल युवाहरू भविष्यका कर्णधार भन्छ नि, तर अब भविष्यका कर्णधार भनेको छ, अब एउटा 30 वर्षको 35 वर्षको युवा मानौ त्यसलाई प्रधानमन्त्री बनाउने कुरा भयो, तर त्यो 35 वर्षको युवा यथास्थितिवादी विचार राख्छ, पुँजीवादी विचार राख्छ, अनि गएर चाहिँ एउटा अहिलेको सुधारमा, सामान्य सुधारमा, संशोधनमा चित्त बुझाउँछ भने त्यो युवा त्यहाँ गएर केही भएन नि। त्यसैले संविधान सभाको निर्वाचनले हासिल गर्नुपर्ने आन्दोलनको जुन लक्ष्य हो, जुन परिकल्पना हो, अथवा अहिले हामीले भनेको चाहिँ जुन कुरा प्राप्त गर्ने कुरा हो,
जस्तो जनआन्दोलनको म्यान्डेट, हजुर जनआन्दोलनको म्यान्डेट छ नि, संविधान सभाको निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने र जनतालाई सार्वभौम सत्ता सम्पन्न गर्ने भन्ने कुराप्रति अहिलेका अवस्था, यो विकसित घटनाक्रमले केही रूपमा यो यसलाई अवरोध गरेको कुराहरूलाई कसरी हेर्नुहुन्छ?
अहिले चाहिँ अवरोध त एउटा कुरा छँदैछ। संविधान सभाको निर्वाचन हुन नदिनको निम्ति अवरोधको एउटा पक्ष छ। त्यसलाई यदि 8 राजनीतिक दल र 7 अहिलेको सरकारले, अहिलेको संसदले एउटा ठोस प्रतिबद्धतासहित अगाडि बढ्ने हो भने अवरोध गर्ने शक्तिले
हजुर,
कुनै पनि बाधा पुर्याउन सक्ने अवस्था छैन।
हामीसँग अर्को एकजना विद्यार्थी नेता आउनु भएको छ, नेपाल विद्यार्थी सङ्घका उपाध्यक्ष हुनुहुन्छ दीपक अधिकारी। स्वागत छ दीपकजी। के भन्नुहुन्छ अब मुलुक अहिले राष्ट्रिय सहमति भइरहेको अवस्थामा चाहिँ धेरै उहाँहरू दुईजनाले भन्नुभयो संविधान सभाको निर्वाचन जेठभित्र सम्पन्न गर्ने के गर्नु पर्ला र मुलुकका जनताहरू र अतिशय हामीले कुरा गर्ने युवा वर्गहरूले कसरी बुझेका छन् यी कुराहरूलाई?
मुलुकका 8वटा राजनीतिक पार्टी जब एक थलोमा उभिन्छन् होइन, त्यस एक थलोमा उभिसकेपछि हिजोको दिनमा जसरी एउटा कमिटमेन्टका साथ आन्दोलनमा हामी गएका थियौँ, त्यो एउटा पोलिटिकल कमिटमेन्ट लिएर सबै मान्छेहरू गयौँ भने निश्चित रूपमा हामी सफल हुन्छौँ।
हजुर, जस्तो अहिले जुन विभिन्न विरोधहरू आइरहेका छन्, व्यापारीहरूको बन्द भइरहेको छ, हडताल भइरहेको छ, यस अवस्थामा यो केही तत्त्वहरू सक्रिय भइरहेको अवस्थालाई तपाईँले नकार्नु त हुन्न होला, के भन्नुहुन्छ यस अवस्थामा यो आसन्न निर्वाचन कसरी सफल होला?
हेर्नुहोस्, अब प्रश्न रूपमा भन्नुपर्दा यहाँ अहिले के छ भने एउटा दरबारिया शक्ति जो यो मुलुकलाई अस्थिर बनाउन चाहन्छ, नम्बर 1 कुरो। दोस्रो कुरो मलाई के दुःख लाग्छ भने हिजो हामी राजनीतिक सहमतिका साथ जनआन्दोलनमा होम्यौँ र जनआन्दोलनमा होमिसकेपछि निश्चित रूपमा त्यो 7 राजनीतिक पार्टी र माओवादी बीच अन्तरिम संविधान निर्माण हुँदासम्मको अवस्थामा आइपुग्दा जो एग्रिमेन्ट भएका थिए, जो समझदारी भएका थिए, ती कार्यान्वयन हुन सकेका छैनन्। मलाई लाग्छ यो अन्यथा नलिने हो भने यो लेखनाथजी यहाँ हुनुहुन्छ, यो संविधान सभा यसमा नै डिस्टर्ब हुनसक्छ। जस्तो प्रष्ट रूपमा भन्नुपर्दा हामीले अलिकति स्मरण गरौँ नेकपा माओवादीबाट, हेर्नुहोस् मतदाता सूचीहरू लुटिन्छ।
हजुर
त्यसपछि अब राजनीतिक वातावरणमा यो माओवादीको अलिकति त्यो संस्कारमा हिजोको जे थियो त्यसमा परिवर्तन भएको खासै देखिँदैन। त्यसमा नै के अरे माओवादीको केन्द्रीय लिडरसिप अलिकति स्ट्रिक्टली लाग्यो भने यो कुरा सम्भव होला जस्तो लाग्छ मलाई।
हजुर हजुर भन्नुहोस् थोरै कुरा।
अलिकति अलिकति राख्नै पर्ने भयो कि। पहिलो कुरो के राखौँ भने 15 वर्ष संसदीय राजनीतिमा अभ्यस्त भएर आउनुभयो उहाँहरू। जस्तो मान्नुहुन्छ नि मेरो मतदाता नामावलीमा नाम छैन, मैले कहाँ गएर मत हाल्ने? मैले मत हाल्ने ठाउँ नै पाइनँ भने मेरो नाम दर्ता हुनु पर्यो होइन, मेरो मतदाता नामावली मेरो नाम चढ्नु पर्यो भनेर मैले कुराकानी गर्नेलाई संस्कार भन्ने कि मेरो अधिकार प्रयोगको कुरो भन्ने?
होइन मतदाता होइन, यहाँ चाहिँ मतदाता नामावली लुटिने भन्ने कुराहरू आएको छ नि, अधिकार।
समस्या त यहाँ हो नि त। हो, हामीले स्पष्टै भनेको हो कि हामी विद्यार्थीले भनेको हो।
हजुर
18 वर्ष, हामीले त 16 वर्षको माग गरेका थियौँ, त्यो पनि दिएनन्।
हजुर
18 वर्ष पुगेको चाहिँ नेपाली नागरिक मतदाता नामावलीमा को छुट्या छ त भन्दा 10 वर्ष जनयुद्ध लडेको मान्छे नै छुट्या छ। उहाँहरू त अस्ति भर्खरसम्म मत हाल्दै हुनुहुन्थ्यो, उहाँहरू त अपडेट हुनुहुन्छ।
सात राजनीतिक पार्टी र माओवादीको बिचको हिजो समझदारी त्यो रोड म्यापमा चाहिँ सबै लाग्नु पऱ्यो कि हामी भनेर आठ राजनीतिक पार्टी युनाइटेड भएर गयो भने यस्ता कुराहरूलाई निरूपण गर्न सकिन्छ, निराकरण गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, हामी एकछिनमा आउँछौँ। अहिले केही हाम्रो विद्यार्थीहरूले के भन्छन् उहाँहरूको ओपिनियन सुनौँ, त्यसपछि हामी इन्ट्रेक्सनको फेजमा हामी धेरै कुराहरू गर्न सक्छौँ। वेल,
संविधान सभालाई यदि सुनिश्चितै बनाउनु छ भने होइन, पोलिटिकल पार्टी भनेको मात्रै राज्य हुँदैन क्या। पोलिटिकल पार्टीभन्दा माथि चाहिँ राष्ट्रको एउटा स्वार्थ आउँछ क्या। पोलिटिकल पार्टीले जहिले पनि डिफेन्ड गर्न खोज्नु भएन क्या आफ्नो पार्टीहरूलाई। सुन्छौँ हामीले समाचारहरू सुन्छौँ,
भनेपछि पोलिटिकल पार्टीको स्वार्थभन्दा राष्ट्रिय स्वार्थ सर्वोपरि ठान्नु पर्यो यहाँको।
ठान्न पर्यो अनि त्यहाँबाट त्यसमा मिलेर काम गर्नु पर्यो। जहिले हेर्दाखेरि न्युज हेऱ्यो, हाम्रो पार्टीले के गल्ती गरेको छ हामी त्यो स्वीकार्न तयार छौँ, तलको व्यक्तिले गल्ती गर्यो होला माथिकोमा हामी स्वीकार गर्न तयार छौँ।
पुरानो राज्य सत्ताकोलाई ध्वस्त पार्दै नयाँ राज्य सत्ता स्थापना गर्ने समग्र जनताको भावनाको प्रतिनिधित्वमूलक विषयवस्तु हो यो संविधान सभा। जुन संविधान सभाको माध्यमबाट मुलुकमा जनताहरू पूर्ण रूपमा सार्वभौम सत्ता भएको महसुस गर्न पाउनुपर्छ। 2062-63 सालको ऐतिहासिक जनआन्दोलनको मूल मन्त्र पनि संविधान सभाको निर्वाचनबाट नेपाली जनताहरूलाई कसरी सार्वभौम सत्ता सम्पन्न बनाउन सकिन्छ, यसको लागि लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने जनताको तमाम जनताहरूको म्यान्डेट अनुसार अब हामी युवा विद्यार्थीहरूले अथवा तमाम 90 लाख युवा विद्यार्थीहरूले कसरी यो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने सन्दर्भमा यो ऐतिहासिक यो युगीन घडीमा कसरी संविधान सभाको निर्वाचनलाई सम्पन्न गर्न सकिन्छ भन्ने विषयवस्तु हाम्रा सामु त्यत्तिकै अहिले पनि चुनौतीपूर्ण विषयवस्तु रहेको छ।
जसरी 62-63 सालको जनआन्दोलनमा जसरी सडकमा बुलन्द रूपमा संविधान सभाको निर्वाचनको लागि आवाज उठाइरहनु भएको थियो, त्यसै गरी मलाई पनि जहाँसम्म लाग्छ 2007 सालको आन्दोलनमा पनि उहाँले संविधान सभाको निर्वाचनलाई यसरी नै आवाज उठाइरहनु भएको थियो। तर त्यो बेलामा संविधान सभाको निर्वाचन के कारणले हुन सकेन त? यसमा दरबारियाको चलखेल थियो या नेपाली काङ्ग्रेसको थियो या अरू नेपाली जनता अरू कसको थियो त? र अर्को लागि जुन संविधान सभाको निर्वाचनसँगै लोकतान्त्रिक गणतन्त्रको अभियान भनेर जुन अहिले आइरहेको छ, यसको लागि अरू कुनै पनि राजनैतिक दलले लोकतान्त्रिक गणतन्त्रको अभियान भनेर चलाएको जस्तो मैले बुझेको छैन।
जेठभित्र संविधान सभा गर्छौँ भन्नुहुन्छ, तर अब एउटा कानुन बन्नलाई 3 महिना जति लाग्छ। अब कानुनै बनेको छैन, संविधान सभाको निर्वाचन होला, भयो भने पनि त्यसले फेरि फेलियर त भइहाल्छ नि। यदि सबै स्टडी गरेर सम्पूर्ण क्षेत्रमा गएर अझै पनि मान्छेलाई संविधान सभा भनेको के हो थाहा छैन। अब भन्नुहुन्छ भने एउटा पत्रिका पुग्न एउटा विकट ठाउँमा 1 महिना लाग्छ, त्यस्तो ठाउँ पनि छ नेपालमा। अब यदि त्यस्तो ठाउँहरूलाई छोडेर त्यस्तो ठाउँहरूमा तपाईँले हामीले शिक्षित नगरिकन संविधान सभा गऱ्यौँ भने फेरि यो संविधान पनि फेलियर हुन्छ। त्यसैले हामीले यस्तो संविधान बनाउनु पर्यो जो चाहिँ फेलियर नहोस्, जसले सबैलाई समेटोस्। अनि त्यसको लागि त हामीले वर्कआउट गर्नुपर्छ। त्यसको लागि अब कम्तीमा पनि 3 महिनाको समय चाहिँ धेरै नै छोटो हुन्छ।
समग्र रूपमा राष्ट्रको र त्यो जनताप्रतिको प्रतिनिधित्व गरेर भोलि बिहान बन्ने एउटा ऐन हो, कानुन हो, त्यसले समग्र रूपमा सबैको प्रतिनिधित्व गर्नेछ। तर हामी अब गइरहेका छौँ राजनीतिक दल जुन 8 राजनीतिक दल हुन्, जो सरकार हो र समग्रतामा सबैले के भनेछन्, संविधान सभा जेठ मसान्तभित्र सम्पन्न गर्नुपर्छ र जसरी पनि संविधान सभा सम्पन्न गर्नुपर्छ। तर संविधान सभा कसरी गर्नुपर्छ भन्ने कुराहरू कहीँ पनि आएको छैन। यदि भन्दैमा हुने भए लिखित रूपमा त्यो कमिटमेन्ट गर्ने हुँदैमा हिजो त 7 राजनीतिक दलले त आज होइन नि त अन्तरिम सरकार बनाउने भनेको एक महिना अगाडि हो, त्यो अझै लागू भएको छैन।
भनेको मतलब संविधान सभाको हजुर
तर त्यसपछि हुने संविधान सभाले त्यो कसरी गर्ला, अथवा राजनीतिक दलहरू जुन संसदमा प्रतिनिधित्व गर्ने ती विधायकहरूको क्रियाशीलता कसरी देखिएको छ, एक दिन संसद बस्यो एक दिन रेस्ट लिने, त्यसरी गर्ने हो भने आज 330 जना ती संसदहरूको काम के? अहिले निर्वाचन आयोगले भन्दैछ 6वटा कानुन आवश्यक छ, तर जम्मा एउटा कानुनहरू पारित भएको छ, अझै 5वटा आउन बाँकी छ। के 5वटालाई अझै 5 महिना लगाइदिने हो भने संविधान सभा त अब एक वर्ष पर सार्ने भयो।
हजुर
यदि यस्तो हो भने त्यसलाई क्रमिक रूपमा अगाडि बढाउन किन सकिँदैन? र फेरि अर्को कुरा पनि के छ भने संविधान सभाको बारेमा युवा जागरण अति आवश्यक छ। जुन कुराहरू सबैभन्दा छिटो युवाबाट त्यो सर्कुलेसन हुन सक्छ र त्यो युवाहरूले गरेका कार्यक्रमबाट संविधान सभा मात्र होइन जुनसुकै पनि राजनीतिक क्रियाकलापहरू अगाडि बढ्न सक्छन्। यसका निम्ति पार्टी पङ्क्तिका युवा विद्यार्थीहरू तमाम छन्, यहाँ पनि हुनुहुन्छ, जिम्मेवार राजनीतिक दलका पार्टी पङ्क्तिका नेताहरू हुनुहुन्छ। उहाँहरूले राजनीतिक स्तरमा चेतनाको अभिवृद्धिका हिसाबमा र संविधान सभाको हिसाबमा ग्रास लेभलमा हाम्रा 3000 भन्दा बढी गाविसहरू छन् जुन विकट ठाउँहरू छन्, त्यस हिसाबमा संविधान सभाको बारेमा कुरा पुर्याउनु भयो कि भएन?
अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको एउटा यहाँ नेपालमा खेल्ने दाउपेचको एउटा नमुनाको चित्रकारको रूपमा मैले हेरेको छु। जुन मलाई लाग्छ नेपालका माओवादी पनि त्यसमा फसेको छ र अरू राजनीतिक दलहरू पनि त्यसमा फसेका छन्। साँच्चीकै नेपाली जनतालाई सत्ता सम्पन्न बनाउनका निम्ति अझै पनि राजनीतिक कमिटमेन्टमा गरेर चाहिँ एउटा सम्झौता गरेर अगाडि बढ्ने कोसिस हुँदैछ, जुन लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति संविधान सभाको चुनाव यो जेठमा त तपाईँको म ग्यारेन्टी गर्न सक्छु। यिनै कुराहरूले जुन भारतीय राजदूतलाई भेटिन्छ, चाहिँ प्रधानमन्त्रीले तपाईँको जेम्स अफ मरियाटीलाई भेटिन्छ अमेरिकी राजदूत, र अनि मात्रै चाहिँ तपाईँको प्रधानमन्त्रीले कमिटमेन्ट गर्छन् विराटनगरमा गएर। यो यसको नमुना, यसको चित्रकार र योजनाकार कसरी यो योजना कुन ढङ्गले अगाडि बढिरहेका छन्, ती कुरा हामी युवाहरूले गम्भीर ढङ्गले बहस गर्न र त्यसलाई खण्डन गरेर लोकतान्त्रिक गणतन्त्रमा जानका निम्ति, संविधान सभामा जानका निम्ति हामी खबरदारी गर्नका निम्ति युवा सङ्गठनहरू, पोलिटिकल सङ्गठनहरूले लाग्नुपर्छ।
संविधान सभा भन्ने कुरो पटक पटक आइरहने चिज होइन। यो जनताले 15-16 हजार जनताले बलिदानीपूर्ण सङ्घर्षबाट र देशले ठुलो क्षति बेहोरिसकेको अवस्थामा बल्ल संविधान सभा भनेर बोल्ने अवस्था आएको अवस्था छ। त्यस कारणले गर्दा यो संविधानलाई राम्रो बनाइएन भने फेरि पनि जनताले सङ्घर्षमा होमिनुपर्ने स्थिति सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा यो संविधानलाई अत्यन्तै उत्कृष्ट बनाउनु जरुर छ र सबैको प्रतिनिधित्व संस्था बनाउनु जरुर छ। त्यस कारणले गर्दा यो संस्थाहरूको प्रतिनिधित्व सबैभन्दा राम्रो प्रतिनिधि चुन्नको लागि देशलाई सर्वप्रथम संविधान सभामा मूलक बनाउनु जरुर छ। अहिले पनि हामीले अस्ति मात्र न्युजमा के सुनिरहेको थियौँ भने चाँदनी र दोधाराका चाहिँ पार्टी अध्यक्षहरूलाई, त्यहाँ गाविसका अध्यक्षहरूलाई अहिले पनि देशमा के भइरहेछ भने त्यति जानकारी नभएको अवस्था छ। त्यस कारणले सम्पूर्ण जनतालाई संविधान सभा संविधानप्रति सचेत बनाई सम्पूर्ण विकट एरियामा पनि तिनीहरूलाई संविधानप्रति उद्भव बनाइसकेपछि मात्र त्यो अवस्था आउन सक्छ।
जस्तो यो संविधान सभा भनेको 5-5 वर्षमा हुने चुनाव जस्तो होइन। अहिले मान्छेको बुझाइ के छ भने चुनाव भनेको त्यही 5-5 वर्षमा यहाँ पञ्चायतकालमा हुने चुनाव, पहिलाको बहुदलीय व्यवस्थामा हुने चुनाव, यही एउटा चुनाव हो भन्ने सामान्य किसिमबाट चुनाव हो, भोट हाल्ने जाने भन्ने कुरा जस्तो मान्छेको सामान्य बुझाइ त्यो छ जस्तो लाग्छ।
हजुर
त्यसले गर्दा संविधान सभाको चुनाव भनेको 500 वर्षमा एकपटक मात्र पनि हुनसक्छ, अर्थात् एउटा राष्ट्रमा एकपटक मात्र हुने चुनाव हो। किन हो भन्दा लोकतन्त्रमा हुन्छ संविधान सभाको चुनाव, निरङ्कुश शासनमा हुँदैन। त्यसले गर्दा निरङ्कुश शासकले संविधान सभाको चुनाव पनि गर्दैन। त्यसैले लोकतान्त्रिक सरकारले भनेको एकपटक गराउँछ चुनाव। तर यो चुनावको महत्त्व नबुझेको जस्तो अथवा यसलाई सतही रूपमा हेरेको जस्तो लाग्छ। यसमा के छ भने जति गर्नुपर्ने हो त्यति तयारी छैन। चुनावको जसरी जसरी भनिन्छ नि, अहिले 8 राजनीतिक पार्टीकै नेताहरूलाई भन्दाखेरि के हो भने, जस्तो एउटा भनाइसक्यो अङ्ग्रेजीमा, do as I say not as I do. मैले भने जस्तो म पनि गर्न सक्दिनँ, तिमी गर भन्ने क्या। मैले भने जस्तो म गर्न सक्दिनँ, तर तिमीले चाहिँ गर्नुपर्छ।
अहिलेको संविधान चाहिँ कस्तो बन्नुपर्छ भने बरु ढिलाइ होस् राम्रै होस् जस्तो लाग्छ मलाई चाहिँ। ढिलो भयो भने पनि राजा यो प्रतिक्रियावादीहरूको त्यो चालखेल हुने, चाँडो भयो भने पनि जनताको भावना चाहिँ बुझ्न नसक्ने भएको हुँदा समग्र रूपमा देशभरि एउटा संविधान सभाको जनलहर सम्पूर्ण पार्टीहरूले आफ्नो जनताहरू आफ्नो त्यो च्यानल अनुसार लैजानुपर्छ।
हजुर,
धार्मिक दलहरूको बोलीमा पनि कुनै एकता छैन के, एउटा बोली छैन। आज एउटा कुरा भन्नुहुन्छ, भोलि अरू कुरा भन्नुहुन्छ, पर्सि अरू कुरा बोल्नुहुन्छ। आज एकजना नेता जेठभित्र संविधान सभाको चुनाव हुन्छ भनेर भन्छ, अर्को दिन के भन्छ भने हुँदैन, संविधान सभाको चुनाव सम्भव छैन, अरू हामीले लोकतान्त्रिक गणतन्त्र वैशाखभित्रै चाहिँ हामीले घोषणा गर्नुपर्छ भनेर भन्नुहुन्छ।
संविधान सभाको निर्वाचनको तयारी
जस्तो पूर्वाधार मतलब भएको छैन, तयारी भएको छैन।
दुईटा कुरो तपाईँले भनेको जस्तै दुईटा कुरो। एउटा समग्र राजनीतिक तयारी गर्नका निम्ति आठ राजनीतिक दलको बिचमा चाहिँ आफ्नो आफ्नो प्रकारको क्रियाशीलता र सहमतिको आधारमा क्रियाशीलता एउटा। दोस्रो, संविधान सभाको निर्वाचनको नेतृत्व कसले गर्ने, आयोजना कसले गर्ने हो भन्दा त्यसको समग्र चाहिँ आयोजना सरकारले गर्ने हो है।
हजुर,
इन ग्राउन्डमा निर्वाचन आयोगले गरे पनि निर्वाचन आयोगलाई सरकारले निर्देशन गर्ने हो। त्यसकारण सरकारले अहिलेसम्म गर्नुपर्ने कामहरू के के गरे त? अन्तरिम सरकार घोषणा भएको छैन, संविधान सभाको मिति चाहिँ घोषणा भएको छैन, र चाहिँ अन्तरिम सरकारमा चाहिँ सहभागी गराउनका निम्ति गृहकार्य भइराखेको छैन भनेपछि बाधा केले हालिराखेको छ भन्ने एउटा यो विषयवस्तु छ भने अर्कोतिर निश्चित पनि प्रश्न उठेको छ। यहाँ सहभागी साथीहरूले चाहिँ प्रत्यक्ष नउठाए पनि माओवादीका व्यवहारका कारणले संविधान सभाको निर्वाचन प्रभावित छ भनिराख्नु भएको छ। हामीले भनेको विषयवस्तु के हो र मैले भन्दाखेरि के हो त भन्दा माओवादी सरकारमा गएर संविधान सभाको निर्वाचन छिटो हुन्छ, ओके सरकारमा जाने होइन, माओवादी सरकारमा गएर अप्ठ्यारो हुन्छ भने ऊ बाहिरै बसेर चुनाव लड्छ।
तपाईँहरूले के गाउँ गाउँ गएर भन्न सक्नुभएको छ? यहाँ सहरमा एउटा टुँडीखेलमा, बसन्तपुरमा अनि सभामा सांसदभित्र बसेर कुर्लिँदैमा मात्र संविधान सभा हुँदैन नि। जान सक्नुभएको छ तपाईँले गाउँमा गएर बुझाउन?
होइन, हामी चाहिँ तपाईँले भने जस्तो तपाईँले नदेखेर हामी सहरमा भन्दा गाउँमै धेरै छौँ होइन। तपाईँले थाहा नपाएको हुनसक्छ त्यो कुरा कि हामी होइन हो विकसित गाउँमा मात्रै होइन, दुर्गम गाउँमा पनि गएका छौँ।
गाउँ पनि जानुहुन्छ, विकसित गाउँमा जानुहुन्छ, छेउछेउको गाउँमा जानुहुन्छ,
तपाईँलाई प्रमाण चाहियो भने त्यो भन्न सकिन्छ।
छेउछेउकोमा जानुहुन्छ नि, सिटी एरियाबाट छेउछेउको गाउँ जानुहुन्छ।
तर मूल प्रश्न फेरि पनि के हो भने संविधान सभाको निर्वाचनको घोषणा गाउँबाट होइन, सिंहदरबारबाट हुनुपर्ने हो, सरकारबाट हुनुपर्ने हो। त्यसैले गर्दाखेरि संविधान सभाको मिति रे संविधान सभाको चुनाव एकछिन, संविधान सभाको चुनाव जेठको यति गते गर्ने भनेर भन्ने कुरा म गाउँमा गएर अथवा चाहिँ प्रचण्ड, माधव नेपाल, गिरिजाप्रसाद गाउँमा गएर गर्ने होइन, यहाँ गर्नु पर्यो।
संविधान सभा भनेको सिंहदरबारको लागि त होइन होला नि।
त्यसको निम्ति यहाँ बसेर राष्ट्रिय सहमति बनाउनु पर्यो। त्यो कुरा ढिलाइ भएको छ एउटा त्यो। दोस्रो कुरा अहिले सबै हामी सबैलाई चुनाव लागेर, अघि उहाँ साथीले भने जस्तै हामी सबैलाई चुनाव लागेर हामी चुनावको प्रचारमा गाउँमा जानुपर्ने हो। यदि त्यो एङ्गलबाट भन्नुभएको भने तपाईँको कुरा ठिक छ।
जेठभित्र त गर्ने हो संविधान सभा, तर कसरी गर्ने हो भनेर आफै एउटा त्यो कन्फ्युजनको अवस्थामा पुगेको अवस्थामा विद्यार्थी नेताहरू ढुक्क भएर अझै त्यसलाई त्यो पत्ताइहाल्नु पर्ने स्थिति
हो, त्यही कुरा अहिले हामीले चाहिँ अहिले तपाईँले भनेको कुरा सही हो कि ढुक्क होइन, हजुर,
होइन यसो हो,
देख्नुहुन्छ कि हुँदैन?
ढुक्क होइन समस्या, ढुक्क होइन समस्या केमा पर्यो भने हामी चाहिँ नयाँ संविधानको घोषणापत्र बोकेर गाउँमा जानुपर्ने मान्छे, हामी चाहिँ नयाँ संविधान लोकतान्त्रिक गणतन्त्रको निम्ति यो निर्वाचन पद्धति हो, यसरी भोट हाल्नुहोस् भनेर सिकाउन जानुपर्ने मान्छे छिटो
हजुर हजुर हजुर
अनि हजुरहरू चाहिँ अहिले स्टिलसम्म।
अन्तरिम सरकार गठन गर, छिटो मिति घोषणा गर भनेर जुलुस लाउनु पर्ने भयो कि यो बाध्य, यो गलत कुरा भयो।
यसो हो क्या, जस्तो सुन्नु न, संविधान सभाको विश्वसनीयतामाथि शङ्का गर्नु मलाई लाग्छ यो वाहियात कुरो हो। तपाईँहरूलाई लाग्न सक्छ है, जस्तो हामी विद्यार्थी लिडरहरू यहाँ छौँ, तपाईँहरू विद्यार्थी यहाँ हुनुहुन्छ, तपाईँहरूलाई लाग्यो होला यो सिंहदरबार पेरिफेरीमा घुमेर काठमाडौँका क्याम्पसहरूमा मात्रै केन्द्रित भएर संविधान सभा माग गर्छन् भनेर तपाईँहरूलाई लाग्यो होला। यो कुरो होइन। हामी यति सिन्सियर छौँ मुलुकका जिम्मेवार विद्यार्थी सङ्गठन। जस्तो मलाई के लाग्छ भने जस्तो हामी पनि जस्तो नेपाली कङ्ग्रेस पार्टीले नि यो शान्ति सम्झौतापछि चाहिँ यो शान्ति अभियान भनेर 75 जिल्लामा एउटा अभियान सञ्चालन गर्दै थियो, त्यसको लागि चाहिँ संविधान सभाको माहौल हो। तपाईँ हामी जस्तो सचेत मान्छे अलिकति हिस्ट्रीलाई, नेपालको हिस्ट्री हामी स्मरण गऱ्यौँ भने 2007 सालमा हामीले राणा विरोधी आन्दोलन गर्दा हामी संविधान सभा माग गरेका थियौँ। तर 7 सालदेखि यस्तो पिरियड आयो 15 सालसम्म संविधान सभाको निर्वाचन हुन सकेन, आम निर्वाचन भयो। त्यसबिचमा हामीले संविधान निर्माण गर्न सकेनौँ, अन्तरिम संविधान रह्यो र सरकार बन्यो 15 सालमा।
त्यो त राजनीतिक पार्टीहरूकै फेलियर हो नि। विश्वास क्रिएट गर्न सक्नु पर्यो नि जनतालाई।
होइन होइन, तपाईँ सुन्नुहोस् न, म तपाईँलाई अलिकति, तर के हो भने नि 2017 सालको घटना आउन पछाडि नै हाम्रो बिचमा चाहिँ एउटा संविधान निर्माण नभइसकेको अवस्था कारणले आयो।
जनतालाई एउटा विश्वास क्रिएट गर्न नसकेको माहौलमा त यो फेल हुने चान्स छ नि।
त्यसपछि आयो हामी 46 सालमा। 46 सालमा हामी सम्झौताको आधारमा एउटा संविधान डकुमेन्ट त निर्माण भयो, तर त्यो अधुरो छ। वास्तविक के हो भने यो मुलुकमा यदि स्थायित्व, लोकतन्त्र अथवा प्रजातन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, सबै चिज क्या प्रजातन्त्रको पक्षमा नै हरेक तह तबका सुरक्षित हुनको लागि एकछिन है, एकछिन सुरक्षित हुनको लागि संविधान सभा चाहिन्छ र संविधान सभा वास्तविक अर्थमा नेपाली जनताले चुनेका प्रतिनिधिले बनाएको संविधान र त्यो संविधानले भोलिको दिनमा निरङ्कुश राज्य सत्ताले कुनै पनि तह र तबकाबाट मुलुकमा जनताको अधिकारलाई खिच्न नसक्ने अवस्था वातावरणको लागि लाग्नुपर्छ। त्यसको लागि तपाईँ हामी सबै जिम्मेवारी हौँ, नेपालका तमाम युवाहरू जिम्मेवारी हौँ।
एउटा कुरो संविधान सभा मार्फत लोकतान्त्रिक गणतन्त्रको चाहिँ स्थापना गर्नुपर्छ भन्ने सम्पूर्ण नेपालीको म्यान्डेट हुँदाहुँदै पनि तपाईँले अहिले भर्खर चाहिँ एउटा काङ्ग्रेसको कुरो निकालिहाल्नुभयो, तर पनि म एउटा लोकतान्त्रिक गणतन्त्रको स्थापनाको निम्ति संविधान सभाको निर्वाचन भन्दा भन्दैको स्थितिमा नेपाली काङ्ग्रेसले
राम्रो संविधान बन्यो
होइन, त्यो साझा एजेन्डा होइन नि त तपाईँले भने जस्तो।
लोकतान्त्रिक गणतन्त्रको नारा चाहिँ स्पष्ट रूपमा बाहिर ल्याउन नसक्नु कारण के हो?
होइन, एउटा कुरा हेर्नुहोस्, होइन, लोकतान्त्रिक गणतन्त्रको नारा लिएर जाँदैमा त्यो गणतन्त्र आउने पनि होइन। हामीले भनेका छौँ नेपाली कङ्ग्रेस स्पष्ट
हाम्रो
होइन बा, सचेत बनाउनु पर्यो नि।
होइन, सुन्नु न,
आजको हाम्रो विषय लोकतान्त्रिक गणतन्त्रको मूलधारमा।
पश्चिमको दोधारा चाँदनीमा सम्झौता, शान्ति सम्झौता भयो भन्ने रे भन्ने कुरा थाहा छ।
यदि देशको जिम्मेवार पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतले नै लोकतान्त्रिक गणतन्त्रको लागि
संविधान सभाको निर्वाचनको बारेमा स्पष्ट छैन, त्यसको बारेमा त। अनि म एकछिन
एकछिन
ठुलो कन्ट्रोल भनेको प्रधानमन्त्रीको हातमा हुन्छ। अब प्रधानमन्त्री चाहिँ नि एकजना राजनीतिक दलको माओवादीको अध्यक्ष प्रचण्डसँग, एमालेको महासचिव माधव नेपालसँग अथवा अरू सबैसँग बसेर उहाँ एक घन्टा डिबेट गर्न सक्नुहुन्न। एक वृद्ध हुनुहुन्छ, दोस्रो अस्वस्थ हुनुहुन्छ।
मतलब त्यो
जति वृद्ध भए पनि जति अस्वस्थ भए पनि कुर्ची नछोड्ने नेपाली परम्पराले सम्पूर्ण काम अवरुद्ध भएका छन् र हाम्रो सबै काम रोकिएका हुन् भन्ने मलाई लाग्छ।
होइन ठाकुरजीको एउटा कुरा है, जस्तो एउटा कुरा यहाँ आयो नि त, एउटा कुरा सुन्नु सुन्नु, मैले अघि मैले उठान गर्न खोजेको कुरा यो सबभन्दा पहिले नि 8 राजनीतिक पार्टीको एउटा पोलिटिकल कमिटमेन्ट चाहियो कि यहाँ संविधान सभा गिरिजाप्रसादका होइन होइन, त्यो कुरो होइन।
त्यस कारणले छिटोभन्दा छिटो त्यहाँ यहाँभन्दा पोलिटिकल कमिटमेन्ट के हुन्छ?
जस्तो तपाईँको नेता एकदम अब यो प्रश्नको रूपमा कुरा गर्नु, सुन्नुहोस् एकछिन है,
कसैको जेठमा
कमिटमेन्ट भन्दा पहिलाखेरि यहाँ विलै देखिँदैन के, पहिला
प्रधानमन्त्री
होइन यहाँ सुन्नुहोस् न, हामी कस्तो गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छौँ भने नि, गिरिजाप्रसाद कोइराला मुलुकको प्रधानमन्त्री हुन्छ, सबैलाई थाहा भएको कुरो हो नि त।
विलको कुरा आउँछ अनि कमिटमेन्ट आउँछ नि।
हो,
7 राजनीतिक पार्टी, 8 राजनीतिक पार्टीको
सात राजनीतिक पार्टीले बनाइराख्नु भएको छ।
होइन, विलै छैन, कहाँबाट आउँछ त?
होइन, 8 राजनीतिक पार्टीका होइन ठाकुरजी
जबसम्म देशको प्रधानमन्त्री एक्टिभली काममा सक्रिय हुने अवस्था हुँदैन
सुन्नुहोस् न,
हो
तबसम्म सम्पूर्ण कामहरू जहिले पनि अवरुद्ध भइरहन्छन्।
8 राजनीतिक पार्टीका शीर्ष नेताहरू बसेर सम्झौता गर्नुहुन्छ।
यो चाहिँ के भने जेठभित्र मिति घोषणा भयो भने पनि चुनाव हुन्न यही अवस्थामा।
एकछिन सुन्नु, 8 राजनीतिक पार्टीको शीर्ष नेताहरू बसेर सम्झौता गर्नुहुन्छ, भित्र केही पोलिटिकल कुराहरूमा केही कसैको पनि दुई मत हुँदैन, कसैको कमेन्ट हुँदैन, बाहिर आएर त्यो मसी सुक्न नपाउँदै चाहिँ प्रधानमन्त्रीको कारणले अथवा नेपाली कङ्ग्रेसको कारणले कसो कारणले कसो कारणले भएर टाउकोमा थोपर्ने प्रवृत्तिको अन्त्य भएन भने नि संविधान सभा नहुने तपाईँले भनेको कुरो हो।
मेरो एउटा प्रश्न ठाकुर दाइलाई,
संविधान सभा जो नेपाली कङ्ग्रेसले भनेको छ, प्राइम मिनिस्टरले भन्नुभएको छ र 8 राजनीतिक पार्टीको एउटा साझा एजेन्टको रूपमा अगाडि बढिरहेको अवस्थामा हामीले यो संविधान सभा समयमा सम्पन्न गर्न सकेनौँ भने मुलुकले फेरि 62 63 सालको भन्दा भीषण आन्दोलन हुन्छ। त्यसमा चाहिँ तपाईँ हामी
यो एउटा के छ भने हामी सबैले एउटा ठाउँमा कहाँ पुग्नु पर्ला भने संविधान सभाको निर्वाचन साझा एजेन्डा हो, तर यसमा फरक फरक इन्ट्रेस्टहरूले काम गरिराखेका छन्। तपाईँले सुन्नुहुन्छ, मैले तपाईँलाई धेरैचोटि राख्ने गरेको छु विभिन्न फोरमहरूमा। 7 राजनीतिक पार्टीभित्र, मेजर पार्टीभित्र रियल पार्टी मेजोरिटीमा छैन, रियल पार्टी मेजोरिटीमा छैन। यो कुरो रियल हो।
भनेपछि संविधान सभामा समयमा सम्पन्न नगराउने चलखेल राजनीतिक जो पार्टीहरू सरकारमा छन् तिनीहरूभित्रबाट भइरहेको हो कि
तपाईँले देख्नु एउटै मात्रै उदाहरण, यद्यपि दिपकजी हुन्छ, एउटै मात्रै
त्यो तपाईँलाई मैले
मलाई चाहिँ लाग्छ त्यो होइन है,
एकदम मैले सुरुमा
उदाहरण म दिन्छु, सुन्नु, एउटै मात्रै उदाहरण।
होइन? उहाँको भनाइ त्यस्तो आयो कि मलाई त्यही भएर।
अन्तरिम सरकार बन्नका निम्ति प्रधानमन्त्री पनि कङ्ग्रेसलाई चाहिने, अब चाहिँ कार्यवाहक प्रधानमन्त्री हुनका निम्ति पनि कङ्ग्रेसलाई चाहिने, अर्थ गृह रक्षा काङ्ग्रेसलाई चाहिने, कसरी बन्छ?
उहाँको होला। कहाँ माग गरेछ कङ्ग्रेसले प्राइम मिनिस्टर? प्राइम मिनिस्टरले कङ्ग्रेसले कहाँ होइन लेखनाथजी, तपाईँहरू सुन्नुहोस्, 12 बजे होइन ठाकुरजी एउटा कुरा
सबभन्दा चाहिँ के भने यसमा व्यक्तिको कुरामा
एउटा क्वेसन
एकछिन मेरो कुरो सुन्नुहोस्, प्राइम मिनिस्टर कङ्ग्रेसले क्लेम गरेको छैन, एकछिन सुन्नुहोस्, क्लेम गरेको छैन। हामीले 2062 63 जनआन्दोलन सफलता भइसकेपछि गिरिजाप्रसाद कोइरालाले यहाँ खोजौँ प्राइम मिनिस्टर हुने मान्छे भन्दा सबै 7 राजनीतिक पार्टीहरूको एउटा विश्वासको आधारमा प्राइम मिनिस्टर भयो। अन्तरिम सरकारमा प्रधानमन्त्री हामीलाई चाहिन्छ, यद्यपि कङ्ग्रेसलाई चाहिन्छ भनेर कङ्ग्रेसले भनेको छैन। 7 राजनीतिक पार्टी, 8 राजनीतिक पार्टीको शीर्ष नेताहरू बसेर निर्णय गर्नुहोस्, त्यो निर्णय मान्य हुन्छ भनेर भनिरहेका छौँ नि।
तपाईँलाई म एउटा दृष्टान्त दिन चाहन्छु।
भनेको छ है काङ्ग्रेसले स्पष्ट रूपमा के भन्छ भने
क्लेम हो, एमाले माओवादीले गर्न सक्छ, प्रजातान्त्रिक काङ्ग्रेसले गर्न सक्छ, क्लेम गर्न पाइन्छ।
प्रधानमन्त्री सहित रक्षा गृह सहित भनेर स्पष्ट उल्लेखै भएको छ काङ्ग्रेसको।
तपाईँ मल्टी पार्टी डेमोक्रेसी भनेकै क्लेम गर्न त पाइयो नि बाबा, क्लेम गर्न पाइयो।
एउटा कुरो क्या,
अब त्यो लोकतान्त्रिक
त्यही त म
नेपाली जनताहरू संविधान
व्यवस्थामा
साथीहरूलाई के अनुरोध गर्छु
हजुर
सभाको चुनाव चाहन्छन्।
भने संविधान सभाको निर्वाचन जेठमा गर्ने हो भने हामी सबै युवाहरू विचारका हिसाबले फरक फरक छौँ, सबै सडकमा ढुङ्गा हान्नेमा थियौँ है, हामी सबै चाहिँ लोकतान्त्रिक गणतन्त्रको नारा लगाएको इभन नेविसङ्घले पनि लगायो है।
एकछिन
त्यसकारण सबै चाहिँ युवाहरूले जेठमा संविधान सभाको निर्वाचन गर्नका निम्ति अब आफ्ना पार्टीहरूलाई र संयुक्त रूपमा प्रेसर क्रिएट गर्नुपर्छ। हाम्रो तर्फबाट गर्ने ड्युटी हो जस्तो लाग्छ मलाई।
हजुर
एकदम सही कुरो
हामी चाहिँ अब
यसमा खास
लेखनाथजीले भनेको
जेठमा चाहिँ संविधान सभा चुनाव हुन्छ भन्नेमा विश्वस्त छौँ होइन, तर पनि पार्टीहरूले चाहिँ मिति घोषणा गर्न सकेको अवस्था छैन।
विषयमा चाहिँ के भने विषय
तर पनि यहाँ चाहिँ के भइरहेछ भने यहाँ पार्टीहरू चाहिँ यहाँ मन्त्रालयको बाँडफाँडमै यहाँ खिचलो भयो क्या।
सरकारले हो, पार्टीले होइन, सरकारले गर्नु पर्यो।
संविधान सभाको मिति घोषणा गर्नुपर्ने एउटा साँचो खास कसको हातमा छ त? कि प्रधानमन्त्रीको हातमा छ कि साझा राजनीतिको हातमा छ कि?
भनेपछि साझा एजेन्डाप्रति एक हुन किन नसकेको अझै पनि कुराहरू जस्तो उहाँको भनाइ
खास यो खेल खेलेर संविधान सभै गर्न नसक्ने स्थिति चाहिँ कसको हातमा छ त?
एकदम। तपाईँ सुन्नुहोस्, अहिले म भन्नु है, एउटा प्रश्न कुरो के हो भने नि, 7 राजनीतिक पार्टीको सरकार छ, नेकपा माओवादी सरकारमा जाने तयारीमा छ र अन्तरिम सरकार बन्ने तयारीमा छ।
यो कसरी किन यस्तो भइरहेछ त्यो त भन्नु पर्यो नि।
यसमा म के भन्छु, जस्तो सरकारमा भए 7 राजनीतिक पार्टी होइन, मैले भन्नुपर्दा समूहहरूमा 8 राजनीतिक पार्टीको कमजोरीको कारणले गर्दा 8 राजनीतिक पार्टीको बिचमा समझदारी निर्माण नभइसकेको अवस्थाको कारणले गर्दा डेट डिक्लेयर हुन सकेको जस्तो मलाई लाग्छ।
आठ राजनीतिक दलको बीचमा समझदारी हुन नसक्नुको कारणले मिति घोषणा हुन सकेको छैन। तर विडम्बना कहाँनिर छ भने आठ राजनीतिक दलका शीर्ष नेताहरूले हस्ताक्षर गरेर हामी यति गते संविधान घोषणा गर्छौँ, यति गते हामीले यो काम गर्छौँ, यति गते यो काम गर्छौँ भनेर मितिसहित हस्ताक्षर गरे होइन र। त्यसकारणले हाम्रोमा के भएको छ भने हाम्रोमा चाहिँ सहमति भएको छ, तर त्यो सहमति कायम गर्नको निम्ति जुन खालको होमवर्क क्रिया चाहिँ र एक्टिभली काम गर्नुपर्ने हो त्यसमा चाहिँ ढिलाइ भएको छ।
गर्नुपर्ने त्यो भयो।
यदि जेठ महिनाभित्र यो बर्खा चाहिँ छलेर यदि चुनाव नहुने स्थिति भयो भने 7 सालमा जसरी संविधान सभाको चुनाव गर्ने भनेर गुम्यो त्यसै गरी फेरि यो गुम्ने अवस्था बन्छ। त्यसैले हामीले नेपाली जनताले, हामी युवाहरूले, हामीले चाहिँ यदि नेपालको भविष्य चाहन्छौँ, नयाँ नेपालको साँच्चै कुरा गर्छौँ भने यो जेठमा चुनाव सम्पन्न गर्नको निम्ति हामीले गर्न सक्ने जति दबावको आवश्यकता छ।
हजुर अन्त्यमा लेख्न चाहिँ के भन्नुहुन्छ थोरै कुरा संविधान सभाको निर्वाचन?
जेठमा संविधान सभाको निर्वाचन हुनुपर्छ, यदि भएन भने विगतका सम्झौता र अन्तरिम संविधान पनि धरापमा पर्छ।
हजुर
र सहमतिको आधारमा जेठमा संविधान सभाको निर्वाचन हुन सक्दैन भन्ने हो भने वस्तुले सिर्जना गरेको विषयवस्तु जेठभन्दा अगाडि नै चाहिँ राजतन्त्रको बारेमा डिक्लेयर गरेर गणतन्त्र घोषणा गरेर नेक्स्ट समय चाहिँ संविधान सभाको निर्वाचन गर्ने दिशातिर हामी जानुपर्छ।
धेरै कुराहरू गर्न मन लागेको थियो, के गर्ने समय नभएको हुनाले अब हामी कार्यक्रम लगभग लगभग समाप्त गर्ने हामीलाई आदेश आइसकेको छ। दर्शकवृन्द के गर्ने समय नभएर अहिले राष्ट्रिय सहमति भइसकेको कुरामा 8 राजनीतिक दल पनि एकबद्ध भएका छन्। जेठ मसान्तसम्ममा संविधान सभाको निर्वाचन सफल गराउने भन्ने कुरामा सरकारका प्रधानमन्त्री लगायत सबै जिम्मेवार राजनीतिक पार्टीका व्यक्तित्वहरू अगाडि गरिरहनु भएको छ। युवा आवाज त्यसै पनि त्यसलाई सफल गर्नलाई एकदम तयार देखिन्छ, तर कहाँबाट के कस्तो किसिमको अप्ठ्यारा स्थितिहरू, अवरोधहरू प्रतिक्रियावादीहरूले, यथास्थितिवादीहरूले र साथसाथै दरबारीहरूले गरिरहेका छन् भन्ने कुरामा हामी सजग हुनुपर्छ जस्तो लागेको छ हामीलाई। के गर्ने, संविधान सभाको निर्वाचन साह्रै महत्त्वपूर्ण निर्वाचन हो, यसले देशलाई, जनतालाई सार्वभौम सत्ता सम्पन्न गराउँछ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई यो सबै छलफल डिबेट कस्तो लाग्यो? आजको विषयमा धेरै कुरा गर्न सकेन, अर्को कुनै कार्यक्रममा हामी फेरि छलफल गरौँला भन्ने विचार गर्छौँ। हामीलाई लेखी पठाउन यो एड्रेसमा youth forum NTV 2 post box 38 Singha Durbar Kathmandu Nepal, र हामीलाई इमेल गर्न चाहनुहुन्छ भने यो एड्रेसमा इमेल गर्नुहोला youthforum@enet.com.np। हस्त दर्शकवृन्द, अर्को सप्ताह फेरि एउटा रमाइलो विषयमा छलफल गरौँला भन्ने बाचाका साथ म सञ्चालक प्रहलाद गिरी आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते।